आफूलाई राम्रो लाग्यो भने अरूलाई बताउनु, सेयर the product. एउटा काम प्रोडक्ट युज गर्ने, अर्को कुरा राम्रो लाग्ने अर्कालाई बताउने। बताउने मात्रै तपाईँको काम, अरू केही पनि होइन। त बोल्न त जानिन्छ, यसै पनि हामी कान फुक्ने देशमा छौँ। हेर हेर फलानु त भन्ने चलन छ यहाँ, छै छैन? हेर हेर फलानु त हिजो आज त पारै अर्कै छ। यो शब्द ख्याल राख्नुहोस्, भोलि तपाईँले त्यही बोल्ने हो। लिडरहरूको काम जे जे सिकाए त्यही त्यही बोल्ने हो। त्यही भएर यहाँबाट झुट सिकाउने अधिकार छैन कसैलाई। तपाईँले नि यहाँबाट हुँदै नभएको कुरा बताउला नि। फेरि कसैको कपाल नभएको देख्नुभयो भने मान्छे आउनु न हेल्दी लिभिङको तेल लाउनु त भरभरि कपाल आउँछ भने नि तपाईँको टुप्पी उखेल्छ फेरि उसले, ख्याल गर्नु। यहाँ झुट बोल्ने अधिकार छैन।
कपाल त आउँछ त।
जे हो त्यही बोल्नु पर्यो, जे तपाईँलाई भएको छ त्यही बोल्नु पर्यो। बढी बनावटी कुरा बोल्नु भने तपाईँको बिजनेस सकियो। यहाँसम्म हामी ठिक छौँ? ल हेर्नुहोस्, उहाँको पारै अलग छ है। ल हेर्नुहोस्।
मान्छे जम्मा गरिराखेको 11 बज्यो भने।
65% बेनिफिट जो ग्राहक छ उसैले लिन पाउने भएको कारणले आज 5 वर्षमा हेल्दी लिभिङका डिस्ट्रिब्युटरहरू 12,50,000 पुगे। अबको 5 वर्षमा कति पुग्लान् तपाईँले अनुमान लगाउनु भएको छ? हाम्रो अबको 5 वर्षको टार्गेट 30 लाख मानिसहरूमा पुग्नेछ। अझै बढी होला, 50 लाख, 1 करोड भइदियो भने कति मजा आउला। सम्झिनु न, हजुरहरूको मुनि 1 लाखजनाले काम गर्न सुरु गरे भने तपाईँको कमाइ कति होला? ल छोडिदिनु, 1 लाख पनि 50,000ले गरे, छोडिदिनुहोस् 50,000, हो कि होइन? तर हाम्रो गाउँघरतिर के हुन्छ, पकाए ढक्क दिइहाल्यो, किन उसलाई थाहा हुन्छ नि त, नुन कति हाल्ने, खुर्सानी कति हाल्ने, मसला कति हाल्ने, ट्याक्क थाहा हुन्छ। अस्ति एकजना साह्रै ओभर स्मार्ट भएछ, हेर्नु हाम्रो चार।